नमस्कार, म सम्झना भुजेल। हाइवे एक्सप्रेसको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मकवानपुर अहिले प्रदेश 3 को अस्थायी राजधानी पनि हो। हेटौडालाई मुठुमा राखेर बसेको यो जिल्ला विभिन्न कारणले लामो समयदेखि चिनिएको र गनिएको जिल्लामा पर्दछ। तर यही मकवानपुरको कालो पाटोको रूपमा मानिएको लागू औषधको कारोबार भने न्यूनीकरण नभई मौलाउँदछ। मकवानपुरमा खुल्लम खुल्ला रूपमा गाँजा, चरेस र अफिमको उत्पादन हुँदै आएको छ। यो स्थानीय प्रहरीका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। प्रहरीले हरेक वर्ष ठूलो परिणाममा गाँजा खेती फडानी पनि गर्दै आएको छ। तर हालत उस्तै छ भन्दा फरक नपर्ला। त्यसमाथि यही जिल्लाबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदले गाँजा खेतीलाई वैधानिकता दिनुपर्छ भन्ने आवाज संसदमा नै उठाएपछि गाँजा खेती गर्नेहरू हौसिएका छन्। यता प्रहरीले लागू औषधमा संलग्नलाई पक्राउ नगरेको दिन नै हुँदैन। तर लागू औषध कारोबार न्यूनीकरणको प्रयास प्रभावकारी बन्न सकिरहेको छैन। त्यसमाथि मकवानपुरमा बढ्दो आत्महत्याले समाज नराम्ररी बिच्किएको छ, जसले यो पुष्टि पनि हुन्छ। एक रिपोर्ट।
मकवानपुर प्रहरीका लागि प्रमुख चुनौतीको रूपमा लागू औषध कारोबारको न्यूनीकरण देखिएको छ। विगतदेखि नै मकवानपुर जिल्ला गाँजा, चरेस, अफिम उत्पादन हुने जिल्लाका रूपमा चिनिँदै आएको छ। वर्षेनी जिल्लाका विकट क्षेत्र राक्सीराङ, खैराङ जस्ता स्थानमा लगाइएको लागू औषध गाँजा प्रहरीले सुरुकै अवस्थामा नष्ट गर्दै आइरहेको पनि छ। गत वर्ष मात्रै मकवानपुर प्रहरीले करिब 400 बिघामा लगाइएको गाँजा खेती नष्ट गरेको थियो। तर पनि सो क्षेत्रमा यस्ता गाँजाको खेतीपातीमा कुनै कमी आउन सकेको छैन। त्यति मात्र नभई लागू औषध ओसार पसारका क्रममा प्रहरीले ठूलो परिणाममा जफत पनि गरि नै रहेको छ। विकट क्षेत्रका लागि वैकल्पिक आय आर्जनका लागि स्थानीय तथा सरकारको तर्फबाट प्रभावकारी योजना अघि नसारिँदा यसको असर हालसम्म पनि कायम रहेको सरोकारवालाहरूको बुझाइरहेको छ। प्रहरीले गत 2075 वैशाखदेखि चैत मसान्तसम्ममा मकवानपुरका विभिन्न स्थानबाट करिब 2800 किलो गाँजा, 331 किलो चरेस, 700 ग्राम अफिम तथा करिब 8000 थान लागू औषध दुर्व्यसनीहरूले प्रयोग गर्ने डाइजापाम, फेनारगन, नोर्फिन जस्ता लागू औषध बरामद गरेको प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंहले बताएका छन्।
त यहाँ मकवानपुरमा एउटा लामो समयदेखि उर्वर भूमिकै रूपमा रहेको हामी सबैलाई एउटा विदित भएको कुरा हो। यसको लागि वर्षेनी नेपाल प्रहरी अत्यन्त यसमा उत्पादनकै यो रोग बेर्ना लाउने समयदेखि नै फडानी गर्ने कामदेखि लिएर तिनीहरू तयार हुन नदिने र तयार भइसकेको, लुकीछिपी तयार भइसकेको अवस्थामा पनि तिनीहरूलाई नियन्त्रण गर्ने, खबर सङ्कलन गर्ने र आवश्यकता अनुसार फेला परेको अवस्थामा नियन्त्रण गर्ने, व्यक्तिसहित कारवाहीको दायरामा ल्याउने काम गर्दै आएको छ र विगतमा पनि देखिसक्नुभयो। छोटो समयमा हामीले एउटा ठुलो परिणाममा लागु औषध पनि जफ्त गरेका छौँ। त्यसमा संलग्न कारोबारीहरूलाई पनि पक्राउ गरिएको छ र यसरी हामीले एकातर्फ यो गरिरहेका छौँ भने अर्कोतर्फ सामाजिक संस्थाहरूसँग सहकार्य गरेर अब लागु औषधकै दुर्व्यसनीहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गएको अवस्थामा ती दुर्व्यसनीहरूलाई पुनर्स्थापना गरिनुपर्छ भन्ने उद्देश्यले सजाय मात्र होइन, उनीहरूलाई एउटा समाजमा पुनर्स्थापित हुने वातावरण पनि बनाउनुपर्छ भन्ने हिसाबले हामी सहकार्य गरेर अगाडि बढेका छौँ।
मकवानपुर प्रहरीले गत वर्ष 2075 वैशाखदेखि चैत मसान्तसम्ममा 183 जना नेपाली र 22 जना भारतीय नागरिकलाई लागू औषध कारोबारमा पक्राउ गरी कानुनी कारवाही गरेको जनाएको छ। प्रहरीको ठूलो जनशक्ति लागू औषध कारोबार बेचबिखन न्यूनीकरणमा लागिरहेको भए पनि यसको कारोबार न्यूनीकरणमा खासै प्रभावकारी बन्न सकेको छैन। यसो हुनुको प्रमुख कारणमा युवाहरूमा बेरोजगार, अभिभावकहरूको उचित निगरानीको कमी तथा स्थानीय सरोकारवाला निकायहरूको भूमिका कम हुनु नै रहेको सामाजिक अभियन्ताहरूको बुझाइरहेको छ। कुनै पनि सामाजिक संरचनालाई चुस्त राख्न प्रहरी एक्लैको भूमिका पर्याप्त नहुने विगतदेखिकै मान्यता रहेको पनि छ।
र लागु औषधकै सम्बन्धमा भन्नुपर्दा यसमा प्रहरी मात्र एक्लो प्रयासले यसलाई न्यूनीकरण गर्न सम्भव हुँदो रहेनछ। यसको लागि समाज पनि लाग्नुपर्छ, यसको लागि त्यही अनुसारको शिक्षा र संस्कार पनि दिनुपर्छ र तब मात्र सजाय दिलाउने काम प्रहरीको हो। र यसरी समाज, संस्कार, शिक्षा र सजाय चारवटै तत्त्वको एकीकृत प्रयासबाट यसलाई निश्चय पनि न्यूनीकरण गर्न सकिन्छ।
मकवानपुरमा सामाजिक चुनौती समेत दिनानुदिन बढिरहेको छ। युवाहरू दुर्व्यसनीको शिकार हुने, महिला बालबालिकाहरू कुनै न कुनै रूपमा हिंसामा पर्नु, आर्थिक सामाजिक कारणबाट आत्महत्या गरिने कार्यलाई सामाजिक चुनौतीका रूपमा समाजशास्त्रीहरूले व्याख्या गरेका छन्। मकवानपुर प्रहरीका अनुसार 20 सेवनबाट 67 जना र झुन्डिएर 61 जनाले आत्महत्या गरेका छन्। जिल्लामा आर्थिक वर्ष 75-76 को चैत्रसम्म 128 जनाले आत्महत्या गरेका छन्। मकवानपुरमा आर्थिक वर्ष 75-76 को चैतसम्म पुरुष 75 जना, महिला 49 जना, बालक 3 जना र बालिका 1 जनाले आत्महत्या गरेबाट मकवानपुरको सामाजिक चुनौती टड्कारो रूपमा अघि आएको छ। कुनै पनि व्यक्ति आत्महत्याको अवस्थासम्म पुग्नुमा हाम्रो सामाजिक संरचना, आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक, लैङ्गिक हिंसा प्रमुख रूपमा जिम्मेवार हुने समाजशास्त्रीहरूको विश्लेषण रहेको छ। मकवानपुर प्रदेश 3 को राजधानी पनि हो। राजधानी भएपछि जिल्लामा अति विशिष्ट विशिष्ट व्यक्तिहरूको आवागमन करिब आधा दर्जन सडक सञ्जालले हेटौँडा भएर गएसँगै सवारी साधन र मानिसहरूको आवागमन बाक्लो हुने गरेको छ। जिल्ला प्रहरी कार्यालयमा गत वर्ष 2075 वैशाखदेखि चैत मसान्तसम्म सवारी दुर्घटनाको 48वटा मुद्दा दर्ता भएका छन् भने 47 जनालाई पक्राउ गरिएको जनाइएको छ। यी सबैको व्यवस्थापनमा समेत प्रहरी परिचालित हुने गरेको छ। कानुनी रूपमा सडकमा समेत अवाञ्छित गतिविधि हुन नदिन मकवानपुर प्रहरीले विशेष चासो राखेको मकवानपुर प्रहरी प्रमुख एसपी मुकेश कुमार सिंहको भनाइरहेको छ।
मकवानपुर त 3 नम्बर प्रदेशको राजधानी पनि हो। यहाँ हाम्रो प्रदेश सरकार प्रमुखदेखि मन्त्रीज्यूहरू, भिआइपी, भिभिआइपी र यहाँ प्रदेश सभा र हरेक गतिविधि राजधानी केन्द्रित भएको हिसाबले अन्य जिल्लाभन्दा सुरक्षा चुनौती बढी छ र त्यही अनुरूप हामीले हरेक क्षेत्रमा एउटा योजनाबद्ध ढङ्गले नै अगाडि बढ्दै गरेको अवस्था छ र मकवानपुरमा काम गर्ने प्रहरीलाई 3 नम्बर प्रदेश प्रहरी कार्यालय मकवानपुरमै भएको कारणले पनि सुरक्षा व्यवस्थापन गर्नलाई आवश्यकता अनुसारको सहयोग समयमै मिल्ने एउटा वातावरण भएकोले हामीले अलिक सहज महसुस गरेका छौँ र यसरी नै यो एउटा योजनाबद्ध ढङ्गले नै हामीले यसलाई उच्च संवेदनशील भएर हामीले सुरक्षा व्यवस्थापन गर्दै गरेको अवस्था छ।
करिब 50 स्थानमा प्रहरी इकाइ रहेको मकवानपुर केही भाग सुगम भए पनि अधिकांश भूभाग दुर्गम र विकट रहेको छ। मकवानपुरमा रहेका विभिन्न राजनैतिक दल, विभिन्न सङ्घ संस्थाले प्रहरीलाई साथ सहयोग दिँदै प्रहरीले सकारात्मक भूमिका खेलिरहेको बताएका छन्।
हाइवे एक्सप्रेसको प्रसङ्ग बाँकी नै छ, छोटो ब्रेक। ब्रेकपछि स्वागत छ हाइवे एक्सप्रेसको आजको संस्करणमा। सरकारले बजेट उपलब्ध नगराएको कारण क्यान्सर रोगीका लागि उपलब्ध गराउँदै आएको 1 लाख रुपैयाँ बराबरको सहुलियत सेवा विगत 4 महिनादेखि स्थगित भएको स्वयं संघीय स्वास्थ्य मन्त्रालयले नै सार्वजनिक गर्यो। मन्त्रालयले यो जानकारी सार्वजनिक गरेपछि सरकारमाथि जताततैबाट आलोचना पनि बढ्न थालेको छ। तर केन्द्रले यसो भनिरहँदा भरतपुरमा रहेको वीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले भने क्यान्सर उपचारका लागि विपन्न नागरिकलाई उपलब्ध गराउँदै आएको 1 लाख बराबरको सहुलियत सेवा नरोकेको प्रश्न पारेको छ। सरकारले नसकेको काम उसको मातहतको अस्पतालले भने जारी राख्नुले अस्पतालको प्रशंसा गर्न थालिएको छ। त्यसमाथि अस्पतालले आम्दानीको 10% पनि क्यान्सर सेवा समाज मार्फत असहायको सेवामा खर्च गर्दै आएको छ। यो रिपोर्ट।
वीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले क्यान्सर उपचारका लागि विपन्न नागरिकलाई सहुलियत सेवा दिँदै आइरहेको जनाएको छ। चिकित्सकले बिरामीलाई क्यान्सर भएको प्रमाणित भएसँगै औषधिका लागि 1 लाख बराबरको सेवा सुविधा उपलब्ध गराउँदै आएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर विजयचन्द्र अर्यालका अनुसार क्यान्सर पीडित बिरामीले पाउने सहुलियत नरोकिएको स्पष्ट पार्नुभयो। विगतदेखि अस्पतालहरूलाई उपचार बापत 4-5 महिनाको अन्तरालमा शोध भर्ना गर्ने गरी आर्थिक सहायता प्रदान गर्ने गरेको भए पनि अहिले भने 6 महिनासम्म सो सहयोग नआएको उहाँको भनाइ छ।
5 महिनादेखि रोकिएको भनेको 5 महिनादेखि हामीले शोध भर्ना गरेको पैसा अहिले मात्रै होइन, पहिलेदेखि के हो विगतदेखि नै भने 3-4 महिना, 4-5 महिना, 3-4 महिना, 4-5 महिनापछि एकमुष्ट एकमुष्ट रूपमा शोध भर्ना हुँदै आउने गरेको हो। त्यही अनुसार अहिले विगत 4-5 महिनादेखि पनि शोध भर्ना नभएको अवस्था चाहिँ हो। तर रोक लगाइएको भन्ने कुराको बारेमा कुनै हामीलाई जानकारी छैन, त्यस्तो केही परिपत्र पनि छैन, जानकारी पनि छैन।
अस्पतालले दैनिक रूपमा 12 देखि 14 जना बिरामीलाई 1 लाखको सहुलियत सुविधा दिने गरेको अस्पतालका सूचना अधिकारी गृही नारायण महतोले जानकारी दिनुभयो। रोग निदानका लागि बिरामीले 1 लाख रुपियाँ बराबरको औषधि, केमो, चेक जाँचमा खर्च हुने गर्दछ। अस्पतालले बिरामीलाई विपन्न दर्ता नम्बर उपलब्ध गराएसँगै नेपाल सरकार जटिल रोगको उपचार अन्तर्गत स्वास्थ्य सेवा विभागद्वारा अनलाइन सफ्टवेयरबाट बिरामीले गर्ने उपचारको खर्चको अभिलेख राख्ने गरिन्छ। त्यस्तै अस्पतालले आम्दानीको 10% क्यान्सर सेवा समाज मार्फत विपन्न बिरामीहरूलाई 10 देखि 100% सम्म खर्च बेहोर्ने गरेको छ। विक्रमसम्म 2061 सालदेखि यो सेवा उपलब्ध गराउँदै आइरहेको अस्पतालले जनाएको छ।
हाइवे एक्सप्रेसको आजको संस्करण यति नै। हाइवे एक्सप्रेसको यस संस्करणको कार्यक्रम तयार पार्ने हेटौडा स्थित टिभी जर्नलिस्ट देवराज पन्त र चितवन स्थित टिभी जर्नलिस्ट शरद आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।